तपाईहरु युट्युबमा सर्ट भिडियो अपलोड गर्दै हुनुहुन्छ भने अब खुसीको कुरा अपडेट भइरहेछ। 31 मार्च 2025 देखि चाहिँ न्यू अपडेट आइरहेछ, जुन अपडेटमा तपाईहरुले चाहिँ आफ्नो एनालिटिक्समा गएर चेक गर्न सक्नुहुन्छ कि इङ्गेज भ्युज भनेर चाहिँ थपिरहेछ र त्यस्तो भ्युजले तपाईलाई चाहिँ धेरै नै मद्दत हुनेछ। र एकतिर तपाईको भ्युज आउँछ भने अर्को तपाईको चाहिँ इङ्गेज भ्युज भनेर तपाईको चाहिँ एनालिटिक्समा थपिरहेछ। त्यसैले यो अपडेटले गर्दाखेरि यो सर्ट भिडियो अपलोड गर्नेलाई धेरै नै मद्दत हुनेछ। युट्युबमा पनि तपाई सर्ट भिडियो अपलोड गर्दै हुनुहुन्छ र सर्ट भिडियोको अपडेटबारे जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। युट्युबमा सर्ट भिडियोको बारे बुझ्नको लागि सबभन्दा मेन भनेको तपाईले चाहिँ कसरी भ्युज काउन्ट हुन्छ त, त्यो सबभन्दा महत्त्वपूर्ण हुन्छ। किनकि जति पनि युट्युबमा चाहिँ कसैले सर्ट भिडियोहरू हेरिरहेको छ भने म्याक्सिमम तपाईँले चाहिँ 3 सेकेन्डसम्म मात्रै हेऱ्यो भने अनि मात्रै तपाईँको चाहिँ भ्युज काउन्ट हुन्छ भने कुनै पनि व्यक्तिले त्यो भिडियो चाहिँ स्वाइप गर्दै हेऱ्यो भने त्यो भिडियो चाहिँ काउन्ट नै हुँदैन। जुन व्यक्तिले चाहिँ युट्युब सर्टबाट चाहिँ भिडियो हेरिरहेको छ, जसले 3 सेकेन्डसम्म नर्मल 3 सेकेन्डसम्म हेऱ्यो भने त्यो भिडियोहरू चाहिँ काउन्ट हुन्छ भ्युजमा, तर जसले स्वाइप गर्दै हेऱ्यो भने त्यो भ्युजहरू चाहिँ काउन्ट हुँदैन। अबको दिनमा चाहिँ 31 मार्च 2025 देखि चाहिँ नयाँ अपडेटमा चाहिँ यो कुराहरू पनि लागु हुन्छ कि तपाईँको चाहिँ स्वाइप गर्दाखेरि पनि तपाईँको भ्युजहरू पनि काउन्ट हुन्छ र तपाईँको मेन काउन्ट भनेको तपाईँको इङ्गेजबाट देखाउँछ, भ्युज भनेर दुईटा देखाउँछ। त्यसमा तपाईँले चाहिँ रियल भ्युज भनेको इङ्गेजमा देखाउँछ भने त्यो भ्युज भनेको तपाईँको चाहिँ स्वाइपमा देखाइरहेको हुन्छ। युट्युबले किन यसरी गरिरहेको छ भन्दाखेरि जस्तै तपाईँको टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा कसैले रिल अपलोड गर्ने बित्तिकै जति पनि स्वाइप गर्दै जान्छ त्यो सबै भ्युजहरू चाहिँ काउन्ट हुन्छ, तर युट्युबमा त्यस्तो हुँदैन थियो। अबको दिनमा पनि त्यसरी नै तपाईँको युट्युबमा पनि त्यसरी नै भ्युजहरू काउन्ट हुन्छ। स्वाइप गर्दाखेरि पनि तपाईँको भिडियोहरूको चाहिँ काउन्ट हुन्छ भ्युजमा। यसमा के फाइदा हुन्छ भन्दाखेरि जस्तै तपाईँको चाहिँ टिकटकमा, इन्स्टाग्राम, फेसबुकमा भएको जसरी काउन्ट हुन्छ भ्युजहरू त्यसरी नै काउन्ट भयो भने युट्युब पनि तपाईँको चाहिँ स्पोन्सरहरू दिन सक्छ र युट्युबरहरूलाई धेरै नै फाइदा हुन्छ। त्यसमा भ्युज काउन्ट भयो भने पक्कै तपाईँलाई पनि र युट्युब सर्टमा पनि तपाईँलाई धेरै नै भ्युज देख्यो भने तपाईँलाई पनि स्पोन्सर आउन सक्छ र तपाईँले त्यसबाट धेरै नै इन्कम गर्न सक्नुहुन्छ। त्यसैले अहिले सर्टको लागि चाहिँ एकदम न्यू अपडेट आइरहेको छ। 31 मार्च 2025 देखि यो अपडेट भयो भने तपाईँहरूलाई धेरै नै फाइदा हुन्छ। तपाईँले सर्ट भिडियोबाट तपाईँले चाहिँ च्यानल मोनेटाइज गर्नुहुन्छ भने लास्ट 90 डेजमा तपाईँले चाहिँ 10 मिलियन भ्युज तपाईँले चाहिँ ल्याउनु पर्ने हुन्छ र त्यसमा पनि तपाईँले चाहिँ इङ्गेज भ्युजबाट तपाईँले चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ भने तपाईँको भिडियोमा भ्युज धेरै देखाए पनि 10 मिलियनभन्दा धेरै भ्युज देखाए पनि तपाईँले चाहिँ च्यानल मोनेटाइज गर्न सक्नुहुने। तपाईँले इङ्गेज भ्युजबाट मात्रै तपाईँले चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ। यसमा नर्मल तरिकाले बुझ्ने हो भने तपाईँले चाहिँ इङ्गेज भ्युज र तपाईँले चाहिँ भ्युज दुई कति तरिकाको हुन्छ। भ्युज भनेको धेरै देखाउँछ, जो स्वाइप गरिरहेको हुन्छ त्यसमा तपाईँले चाहिँ भ्युज धेरै आउँछ भने इङ्गेज भ्युज भनेको तपाईँको फिक्स हुन्छ। त्यो इङ्गेज भ्युजले मात्रै तपाईँले चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ आफ्नो च्यानललाई, तर भ्युजबाट तपाईँले चाहिँ गर्न सक्नुहुन्न। र सबभन्दा मेन पोइन्ट भनेको तपाईँले चाहिँ एनालिटिक्समा गएर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ कि तपाईँले चाहिँ इङ्गेज भ्युज कति छ त्यही अनुसार तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू चाहिँ नर्मल बुझ्ने हो भने तपाईँले चाहिँ इङ्गेज भ्युज र तपाईँको चाहिँ भ्युज भनेको दुई तरिका हुन्छ। त तपाईँको एनालिटिक्समा हेर्न सक्नुहुन्छ, इङ्गेज भ्युजबाट मात्रै तपाईँको चाहिँ च्यानल मोनेटाइज गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ भ्युजबाट तपाईँले चाहिँ मोनेटाइज गर्न सक्नुहुन्न। तर पहिलाको भन्दा पनि तपाईँको चाहिँ भ्युज चाहिँ बढी नै आउने हुन्छ, किनकि तपाईँको चाहिँ पहिला अब कसैले तपाईँको भिडियोलाई 3 सेकेन्डसम्म तपाईँको भिडियो हेरिदियो, वाच गरिदिएको छ भने भ्युज काउन्ट हुन्थ्यो भने अहिले चाहिँ तपाईँको स्वाइप गर्दाखेरि पनि तपाईँको भ्युजहरू चाहिँ काउन्ट हुन्छ। त्यसैले चाहिँ अहिले चाहिँ सर्टको लागि धेरै नै फाइदा हुन्छ। जसरी तपाईँको टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा भएको भ्युज जस्तै तपाईँको चाहिँ इङ्गेज हुनसक्छ तपाईँको सर्ट भिडियोमा पनि। यसरी नै तपाईँले सजिलो तरिकाले तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ कि इङ्गेज भ्युज र तपाईँले भ्युज दुई तरिकाले पाउनुहुन्छ र एनालिटिक्समा गएर तपाईँले चेक गर्नुहुन्छ र तपाईँले चाहिँ च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। र भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुहुन्छ सब्सक्राइब गर्न नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो हुनेछ। धन्यवाद।